प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थाको यथार्थ सूचना बाहिर नआएकोमा सञ्चार माध्यमदेखि जनमानसमा समेत सूचना लुकाएको आशंका बढ्न थालेको छ। गत बुधबार स्वास्थ्य स्थिति बिग्रिएर ग्रान्डी अस्पताल पुग्नुभएका ओलीको स्वास्थ्य रिपोर्ट यथार्थ नआएको विषय आशंकाको केन्द्रबिन्दुमा रहेको हो। त्यसो त गत शनिबार बसेको सचिवालय बैठक प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिकै विषयमा केन्द्रित देखिन्थ्यो।
उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला। अहिले भने तपाईहरुले थाहा पाउनु भएको छ, ग्रान्डी हस्पिटलमा उहाँको डायलासिस भयो र अहिले उहाँ सामान्य अवस्थामा काम गरिरहनु भएको।
आगामी मङ्सिरमा हुने उपनिर्वाचनका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन बसेको बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बाहेकका विषयमा प्रवेश नै गर्न सकेन। त्यति मात्र होइन, अस्पतालमा भेट्न जानुभएका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले समेत प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधारोन्मुख भएको टिप्पणी गर्नुभएको थियो।
सामान्य नै छ, भर्खरै एउटा डायलिसिस भएपछि अब एकैछिन रेस्ट गरेर उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ। आज बालुवाटार जानुहुन्छ। अलिकति समस्या अलि छिटो छिटो देखा पर्यो, तर अब अहिले चाहिँ ठिक भयो। अब अहिले डिस्चार्ज हुने भन्ने छ, अरू त ठिकै छ भनेर भन्नुभयो।
प्रधानमन्त्री ओलीको वास्तविक अवस्था लुकाउनु भन्दापनि उपचार र आरामको अवस्था सिर्जना गरिदिनु अत्यावश्यक रहेको कतिपयको बुझाइ छ।